हेर्नु यो सेलेक्ट गर्छु। हेर्नु यसरी तपाईँ पनि क्रिएट गर्न सक्नुहुनेछ। धेरै प्रकारका छठ सम्बन्धी फोटोहरू क्रिएट गर्न सक्नुहुनेछ। यसरी तपाईँ पनि कुनै पनि प्रोम्प्टमा यति लेखेर क्रिएट गर्नुहुन्छ, आफ्नो फोटो राखेर भने तपाईको फोटो देखा पर्छ, तपाईको फोटो क्रिएट हुन्छ, अरू कसैको पनि हुँदैन।
यदि तपाईँ छठ पूजा सम्बन्धी फोटो बनाउन चाहनुहुन्छ आफ्नो फोटो राखेर भने तपाईँ बनाउन सक्नुहुन्छ। यसको लागि पहिला प्ले स्टोरमा गएर यहाँ सर्च गर्नुपर्छ जेमिनी।
हेर्नु म सर्च गर्छु।
यति सर्च गरेपछि यहाँ देख्न सक्नुहुन्छ जेमिनी सर्च गरेपछि
अब यसलाई इन्स्टल गर्नुपर्छ। तपाईँ पनि यसरी सर्च गरेर नै इन्स्टल गर्न सक्नुहुनेछ।
हेर्नु म इन्स्टल गरिसकेको छु। अब ब्याक गएर ओपन गरेर क्रिएट गरेर देखाउन गइरहेछु। यहाँ देख्न सक्नुहुन्छ जेमिनी, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ तल आस्क जेमिनी
र माथि के लेखेको छ भने create image, write, build, deep research, जति माथि लेखेको छ ती सबै यहाँ गर्न सक्नुहुनेछ। इमेज क्रिएट गर्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ, बिल्ड गर्न सक्नुहुनेछ, डिप रिसर्च गर्न सक्नुहुनेछ। ल त अब म इमेज क्रिएट गरेर देखाउन गइरहेछु। हेर्नु ल त यहाँ देख्न सक्नुहुन्छ आस्क जेमिनी, यसमा क्लिक गर्छु र माथि क्रिएट इमेज लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु त्यो तल आउँछ र किबोर्डहरू पनि आउँछ। यो दुवैमा क्लिक गरेपछि हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, इमेज लेखेको पनि आइसकेको छ र डिस्क्राइब your image र किबोर्डहरू पनि आइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ पास्ट गर्छु, जुन प्रम्प्ट कपी गरेको छु त्यो यहाँ पास्ट गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ पास्ट गरिसकेको छु। यसरी तपाईँ पनि पास्ट गर्न सक्नुहुन्छ, प्रम्प्ट लेख्न सक्नुहुनेछ।
ल त यहाँ देख्न सक्नुहुन्छ प्लस, यसमा क्लिक गर्छु अनि एउटा फोटो राख्छु। हेर्नु प्लसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तल विभिन्न अप्सनहरू देखा परिरहेको छ। अब तीमध्ये यदि तपाईँ क्यामेराबाट फोटो खिचेर राख्न चाहनुहुन्छ भने क्यामेरामा क्लिक गरेर तपाईँ फोटो खिचेर राख्न सक्नुहुनेछ। यदि तपाईँ फाइलबाट फोटो राख्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ फाइल्स लेखेको छ, यसमा क्लिक गरेर तपाईँ फाइल्सबाट फोटो राख्न सक्नुहुनेछ। ल त हेर्नु म फाइल्समा क्लिक गर्छु। हेर्नु जस्तै यहाँ देख्न सक्नुहुन्छ फाइल्स लेखेको छ, यसमा हेर्नु। ल त हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ, फोटोहरू देखा पर्छन्। हेर्नु अब म फाइलबाट राख्दिनँ, अब ब्याक जान्छु। हेर्नु ब्याक आएँ। अब ब्याक आएपछि फेरि प्लसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि फेरि यो अप्सनहरू ओपन हुन्छ। यदि तपाईँ ड्राइभबाट राख्न चाहनुहुन्छ भने ड्राइभमा फोटो राख्नुभएछ भने ड्राइभमा क्लिक गरेर तपाईँ राख्न सक्नुहुन्छ ड्राइभबाट फोटोहरू।
ल त हेर्नु म ग्यालरीबाट राख्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ ग्यालरी, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुन्छ ग्यालरी ओपन भइसकेको छ। अब हेर्नु एउटा फोटो सेलेक्ट गर्छु। हेर्नु यसरी तपाईँ पनि सेलेक्ट गर्न सक्नुहुनेछ। हेर्नु यो सेलेक्ट गर्छु। हेर्नु यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ DON done लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ
फोटो आइसकेको छ। अब आइसकेपछि अब यहाँ क्लिक गर्नुपर्छ। हेर्नु
यसमा क्लिक गर्नुपर्छ। हेर्नु यहाँ हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो इमेज
जेनेरेट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ JUSTASEC लेखेको छ, जस्ट अ सेकेन्ड लेखेको छ। हेर्नु यहाँ बनिरहेको छ। हेर्नु जेनेरेटिङ इमेज लेखाइसकेको छ। हेर्नु फेरि जस्ट अ सेकेन्ड लेखाइसकेको छ। अब केही सेकेन्डमा यो फोटो क्रिएट हुन्छ। हेर्नु यहाँ देख्न सक्नुहुन्छ क्रिएट भइसकेको छ। हेर्नु तर यो एउटा महिलाको फोटो आइसकेको छ। म जुन प्रोम्प्ट राखेँ त्यसमा 4-5वटा मात्र शब्द चेन्ज गर्छु अनि मेरो फोटो यसमा आउँछ। हेर्नु अरू कसैको पनि फोटो आउँदैन। हेर्नु म 4-5वटा वर्ड छ जुन चेन्ज गरेर देखाउन गइरहेको छु। जुन प्रोम्प्ट भए पनि तपाईँ यी 4-5वटा वर्ड राखेपछि तपाईँको फोटो त्यसमा एड हुन्छ। हेर्नु त्यही म चेन्ज गरेर देखाउन गइरहेको छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ माथि प्रोम्प्ट छ, यसमा क्लिक गरेर एक सेकेन्ड राख्नुपर्छ। हेर्नु म क्लिक गरेर राख्छु। हेर्नु राखेर अब राखेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ कपी र एडिटको अप्सन देखा पर्छ। यदि कपी गर्नु छ भने कपीमा क्लिक गरेर गर्न सक्नुहुन्छ। ल त म एडिट गर्छु। हेर्नु एडिटमा क्लिक गरेर त्यो 4-5वटा वर्ड हटाउँछु अनि हटाएर क्रिएट गर्छु। क्रिएट गरेपछि मात्र मेरो फोटो आउँछ, अरू कसैको पनि आउँदैन। हेर्नु म अब हटाएर क्रिएट गर्छु। हेर्नु एडिटमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ
add my face naturally blended यो लेखेको छ। यो हटाएर अनि हेर्नु दुईवटा शब्द लेख्छु। यहाँ देख्न सक्नुहुन्छ यो हटाइसकेको छु। अब which on given यति लेखेर अनि क्रिएट गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ। अब लेख्छु। हेर्नु यहाँ देख्न सक्नुहुन्छ अन दिइसकेको छु। अब गिभेन दिन्छु। हेर्नु यसरी तपाईँ पनि कुनै पनि प्रोम्प्टमा यति लेखेर क्रिएट गर्नुहुन्छ आफ्नो फोटो राखेर भने तपाईँको फोटो देखा पर्छ, तपाईँको फोटो क्रिएट हुन्छ, अरू कसैको पनि हुँदैन। हेर्नु म क्रिएट गर्छु। हेर्नु राखिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट भइरहेछ। हेर्नु अब मेरो फोटो क्रिएट हुन्छ एकदमै राम्रोसित। हेर्नु अरू कसैको पनि फोटो एड हुँदैन। हेर्नु क्रिएट भइरहेछ। हेर्नु अब एकछिनमै अब हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्रिएट भइसकेको छ। हेर्नु लेखाइसकेको छ। अब माथि गर्छु। यहाँ देख्न सक्नुहुन्छ माथि गरेँ। अब माथि फेरि गर्छु। यहाँ देख्न सक्नुहुन्छ तल हेर्नु क्रिएट भइसकेको छ हेर्नु मेरो फोटो। यसरी तपाईँ पनि क्रिएट गर्न सक्नुहुनेछ। धेरै प्रकारका छठ सम्बन्धी फोटोहरू क्रिएट गर्न सक्नुहुनेछ। यदि प्रोम्प्टहरू चाहियो भने म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, नत्र मेरो टेलिग्राम च्यानलमा गएर त्यहाँ म धेरै प्रोम्प्टहरू राखिदिन्छु, त्यहाँबाट कपी गरेर तपाईँ क्रिएट गर्न सक्नुहुन्छ विभिन्न प्रकारका छठ सम्बन्धी फोटोहरू। ल त यो क्रिएट भइसकेपछि अब एकचोटि क्लिक गर्नुपर्छ यो फोटोमा। हेर्नु म क्लिक गर्छु डाउनलोड गर्नको लागि। क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ एउटा, हेर्नु त्यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि डाउनलोड भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ फुल साइज लेखाइसकेको छ। अब हेर्नु यहाँ डाउनलोड पनि भइसकेछ। अब ग्यालरीमा गएर देखाउँछु डाउनलोड भएको छ छैन। हेर्नु म ब्याक जान्छु अनि ग्यालरी ओपन गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ आइसकेको छु। अब ग्यालरी ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ ग्यालरी, हेर्नु ओपन गर्छु। ओपन गरेँ। अब ओपन गरेपछि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु सुरुमै छ, यहाँ देख्न सक्नुहुन्छ रिसेन्ट लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु माथि नै छ, हेर्नु यसमा क्लिक गर्छु। हेर्नु
क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो ओपन भइसकेको छ। यसरी तपाईँ पनि क्रिएट गरेर डाउनलोड गर्न सक्नुहुनेछ। ल त एउटा फेरि अर्को भिडियो लिएर आउँछु, त्यसमा धेरै प्रकारका फोटोहरू क्रिएट गरेर देखाउँछु। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, साथै लाइक पनि गर्न नबिर्स्नु।